आज 5 तारिक अगस्त 2021। अनि हाम्रो मम्मी बित्नु भएको पनि आज 16 दिन भयो। मम्मी 20 तारिक बित्नु भएको थियो। अनि हामी धेरै मिस गर्छौँ है, आफ्नो आमालाई कसले मिस गर्दैन। अनि दिन आज सुनौलो भएको छ है। 21 तारिक जब मम्मीको फ्युनरल गरेको दिन थियो, त्यो दिन पनि यस्तै दिन थियो, एकदमै घाम लागेको दिन, मजाको घाम थियो है, यस्तो थियो दिन। अहिले पनि यस्तो भइरहेको छ। त्यो 20 तारिकको रात ठुलो पानी परेको थियो, हामी सुर्तामा थियौँ मम्मी खस्नु भएको दिन। मेरो मम्मीको दुईवटै किडनी फेल भएको थियो है। अनि फेल भएको थियो, अनि हामी घरमै डायलिसिस गर्दैथ्यौँ। यो कोरोना कालमा हामी हस्पिटलदेखि बचाएर मम्मीलाई कोरोना लाग्छ कि भनेर होइन, घरमै डायलिसिस गर्दैथ्यौँ, पेरिटोनल डायलिसिस गर्दैथ्यौँ। दिनमा 3 खेप डायलिसिस गर्नु पर्दैथ्यो। त्यो भिडियो सुगर पनि मोनिटर गर्दै थियो घरमा। ड्याडी मेरो हेल्थमै गर्नुहुन्छ, उहाँले सुगर पनि नाप्नु हुँदै थियो, प्रेसर पनि नाप्नु हुँदै थियो। प्रेसर अलिकति बेसी हुँदै थियो है, हाईमा जाँदै थियो, तर खस्ने दिनमा चाहिँ उहाँको लो भयो अनि सुगर एकदमै हाई भयो। त्यो मम्मी यहाँ घरमै साह्रो भएको दिन हामीले घरमा नाप्दा 300 थियो है, अलिकति बेसी थियो। हस्पिटल पुग्दा के के गर्दा कागजहरू डुलाउँदा, रेफरको लागि कागजहरू डुलाउँदा त्यसो गर्दा लास्टमा 600 भयो। अनि उहाँ सुगरको हाई भएको कारणले उहाँ बित्नुभयो। अनि त्यसरी मम्मी बित्नुभयो। अनि मम्मी यदि आज भए आज यतै घरमै हुनुहुन्थ्यो है। मम्मी बेडमा यहाँनिर मम्मी सुत्नुहुन्थ्यो, यहाँ टिभी थियो है। अन्त प्रायः यो बेडमा हुनुहुन्थ्यो हाम्रो मम्मी, अनि घरभित्र हुनुहुन्थ्यो। यहाँ घरमा अहिले पनि मान्छेहरू आउँदैछ, यसो उनीहरू दुःख प्रकट गर्नु आउनुहुँदैछ। यहाँ हाम्रो मम्मीको फोटो है। अनि यहाँनिर अब बहिनीहरू, यहाँ मिसेसहरू खाजा बनाउनु हुँदैछ। यो जो मानिसहरू आउँछ उहाँलाई यसो खाजा लाइट खानाको लागि। अनि मैले मम्मीको लास्ट भिडियो मैले यहाँनिर हुनुहुन्छ हाम्रो मम्मी। के काट्नु भएको मम्मी?
कोपी।
किन?
सलादको लागि।
Here is she, यहाँनिर सलादको लागि कोपी काट्दैछ। यहाँ क्युकम्बर, प्याज सबै भइसकेको छ। अनि मम्मी केही कुरा?
के कुरा केही छैन।
ओके बाई अहिलेको लागि।
सँग बिताएको धेरै कुराहरू मलाई याद छ क्या, रिमेम्बरेन्स छ। मम्मीसँग घुम्न गएको दिनहरू है। अनि एउटा कुरा चाहिँ के थियो, ड्याडीको ड्युटी टाढो थियो अनि घरमा मम्मी र म मात्रै थियो। अन्त मैले त्यति बेला भने मम्मी मोमो खानु मन पऱ्यो भने क्या। अन्त मम्मीले, अब म त सानो थिएँ सक्दैन, अन्त मम्मीले मोमो बनायो। मोमो अन्त यत्रो यत्रो बनायो क्या मम्मी, नभए त नर्मल साइज यत्रो हुन्छ होइन, यत्रो यत्रो बनायो, छिटो बनायो नि, छिटो खानु थियो होइन। अन्त यत्रो यत्रो बनायो अन्त गोरुको मोमो। त्यहाँदेखि अन्त लास्टमा चाहिँ बेसी भएर चाहिँ बारीमा फ्याँक्यौँ क्या हामीले, टुइँ टुइँ गर्दै मम्मीले पनि फ्याँक्यो मैले पनि फ्याँकेँ। त्यो कुराहरू याद आउँछ क्या। अन्त अर्को कुरा चाहिँ त्यो त मलाई याद छैन, त्योभन्दा सानो हुँदाखेरि चाहिँ मलाई अरूले भनेको, अन्त म स्कुल जान्थेँ अरे म नर्सरीमा। अन्त नर्सरीमा मम्मी र मेरो त खालि 16 इयर्सको ग्याप मात्रै छ नि, 16 इयर्सको ग्याप छ। अन्त मम्मीले मलाई दुध दिएर चाहिँ स्कुलमा दुध दिएर त्यहाँदेखि अन्त ऊ स्कुल जान्थ्यो अरे क्या क्लास 8मा, त्यस्तो थियो भन्छ नि। त्यो फोटो पनि छ मेरोमा। अन्त त्योहरू त्यस्तो सम्झनाहरू छ। अनि धेरै धेरै सम्झनाहरू पनि छ अरू, त्यो एकदमै मजा लाग्छ क्या सम्झिँदा। मेरो मम्मीको एज 53, उहाँ 53 इयर्समा यहाँ हामीलाई छोडेर जानुभयो। अनि मम्मी अब विश्वास छ हामीलाई, एकदमै विश्वास छ है। अनि यो म विश्वास गर्छु मम्मी तपाईँ स्वर्गमा हुनुहुन्छ, ईश्वरसँग बस्नुभएको छ, जिजससँग बस्नुभएको छ र एक दिन अवश्य तपाईँसँग भेट हुनेछ है। तपाईँलाई जिजसले राम्रोसँग राख्नुभएको छ र एक दिन हाम्रो भेट हुनेछ है। अनि त्यो दिन हामी खुसी गर्नेछौँ, रमाउनेछौँ।